नमस्कार, म अर्जुन ज्ञवाली। मुलुक सेनाको प्रत्यक्ष अप्रत्यक्ष शासनतर्फ जान लागेको देखिँदैछ। किनभने सेनालाई राष्ट्रिय सुरक्षा परिषदले सामान्यतया चुनाव हुनुभन्दा एक महिना अघि मात्रै सामान्य सुरक्षाका निमित्त के भन्दा परिचालन गर्ने चलन थियो। तर यसपटक यो अब सरकार, यो त सेनाकै टेकओभर सरकार हो, किनभने जेनजी मुभमेन्टपछि 23 र 24 गतेको जेनजी मुभमेन्टपछि गठन भएको यो करिब करिब सेनाको टेकओभर सरकार हो। त्यसकारण यो सेनाकै तपाईँको सल्लाहमा यो परिचालन गरेको देखिन्छ। र फागुनमा गर्ने भनेको निर्वाचन, त्यसको 3 महिना अगाडि नै यति बेला सेना चाहिँ परिचालन गरिसकिएको छ। हुन त यसलाई कतिपयले विभिन्न तर्कहरू गर्लान् 23 र 24 गतेको घटनालाई लिएर, होइन? अब त्यस्तै खालको फेरि घटना दोहोरिने हो कि अथवा सुरक्षाको दृष्टिकोणले जसरी 23 र 24 गते कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जलाइयो, त्यही किसिमले अन्य घटनाहरू घट्न सक्ने तर्क यहाँ दिइएको छ। तर यो तर्क वाञ्छनीय छैन। विशेष त 23 र 24 गतेको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जलेको विषयलाई लिएर केही एमाले काङ्ग्रेसका टोले गुण्डाहरू र केही पार्टीका झोलेहरूले, मैले यो टोले गुण्डा र झोले शब्द ल्याएँ किनभने यिनीहरू कहिले पनि सही ट्र्याकमा यिनीहरूले बहस चाहिँ गरेनन् र फन्डिङ पत्रकार र बुद्धिजीवीहरूले प्रश्न उठाए, तर उनीहरूले प्रश्न 58 जेठ 19 को दरबार हत्याकाण्डको समयमा कहिले पनि उठाएनन्। किन उनीहरूलाई के थियो भने, किनभने यो गणतन्त्र त सेनाले ल्याएको होइन, 58 जेठ 19 को हार्डको र 64 जेठ 15 को सफ्टको, यो के भन्दा दुइटै अमेरिकी डिजाइनमा पछाडि भारत रहेर चाहिँ सेनाले गरेको। तर यो न चिनिया आवरणका पश्चिमा जङ्गी अड्डाका भात खानेहरूले यो कुरा गर्छन्, न यो देशका कुनै राजनीतिक कर्मी बुद्धिजीवीहरूले यो विषयमा कहिले बहस ल्याए। उनीहरू सधैँ के भन्दा त्यसलाई एउटा जार्गनको रूपमा खडा गरेर आफ्नो अस्तित्व सधैँ रहन्छ विदेशको आडमा भन्नेमा रह्यो, उनीहरूको औचित्य सकियो, सिद्ध्याइयो है। त्यसैले यो सेना अघोषित रूपमा सेनाको हातमा गएको अवस्था हो, यो एकदम बुझ्नुहोस्। र अब सेना परिचालन गरेर हुने निर्वाचन होइन, सम्भवतः यो निर्वाचन आफैमा सङ्कटमा छ। यदि यो निर्वाचन सेना परिचालन भएर हुने निर्वाचन भनेको अघोषित रूपमा सेनाले जो चाहन्छ त्यहीँ आउँछ। यी तपाईँको चाहिँ लामा व्याख्या आदि इत्यादि यो जनतालाई दिग्भ्रमित पार्न चाहिँ जरुरी छैन, किनभने भोट भनेको पञ्चायतमा, राष्ट्रिय पञ्चायत निर्वाचनमा पनि भोट जनताले हालेकै हुन्। दलविहीन थियो, चुनाव त हुन्थ्यो नि त। जस्तो त्यति बेला पनि तपाईँको चाहिँ के भन्दा गाउँ पञ्चायतहरू थिए, जिल्ला पञ्चायतहरू थिए, प्रधान पञ्च, उपप्रधान पञ्च, वडा अध्यक्षदेखि जिल्ला पञ्चायत सभापतिहरू सबै चुनिएर नै आउँथे, राष्ट्रिय पञ्चायतका सदस्यहरू चुनिएर नै आउँथे। 46 पछि पनि दलीय व्यवस्थामा पनि 36 वर्षदेखि भोट हाल्दै आएका हुन्। तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ के भन्दा मतदान नगरेको चाहिँ छैन। त्यसले अवस्था कहाँ पुग्यो भन्ने कुरा हो। अब यो अघोषित रूपमा सेनामा गएको छ। हुन त यो 58 जेठ 19 को दरबार हत्याकाण्डमै सेनामा लैजाने योजना थियो, सेनामा लैजाने योजना थियो, तर त्यो योजना त्यति बेला असफल भयो। किन असफल भयो भने अलिक परिपक्व नेतृत्वले त्यति बेला कमान्डिङ सम्हाल्यो। अनि यो केपी ओली, झलनाथ खनाल, प्रचण्ड जस्ता टोले गुन्डाहरू त्यति बेला चाहिँ हुनुहुन्न थियो। गिरिजाप्रसाद कोइराला पनि 48देखि यता आएर अलिक खारिएका थिए त्यो समयमा। यता राजपरिषद सभापति चाहिँ के भन्दा डाक्टर केशरजङ रायमाझी हुनुहुन्थ्यो। अब यता कृष्णप्रसाद भट्टराई पनि हुनुहुन्थ्यो त्यति बेला, किनभने सुझाव सल्लाह सुझाउने कुरामा जस्तो विष्णुबहादुर मानन्धर जस्ता परिपक्व नेतृत्वहरू थिए। र त्यति बेलै मुलुकमा अमेरिकनहरूले सैनिक शासन के भनौँ तर्फ धकेल्न खोजेका थिए। किनभने त्यो कसरी खोजेका थिए भने मैले यो इतिहासको कडी यहाँनिर किन ल्याएको भने अब यो अहिले आउँदैछ यो अवस्था। किनभने अब यो सरकारले जो सेना परिचालन गरिसक्यो, यो निर्वाचन भए पनि नभए, निर्वाचन भए पनि अब सेनाको अनुकूलको मान्छे चाहिँ आउँछ हैन। निर्वाचन भएन भने पनि यो सेनामा चाहिँ जान्छ। यो प्रयत्न दरबार हत्याकाण्डमै गरिएको थियो। किनभने यो अब अन्तिम ट्रायल हुँदैछ। किनभने नेपालमा सेनाको ट्रायल चाहिँ भएको थिएन है। यो अन्तिम अबको ट्रायल सेना हो र यहाँनिर अब ग्लोबल पोलिटिक्स र भूराजनीतिक सन्तुलन हामीले जति व्याख्या गरे पनि सेनाले 58 जेठ 19मा गुमाइसकेको छ हैन। त्यो जङ्गी अड्डाका केही टेलिभिजन अथवा सञ्चार मिडियाका पत्रकारहरूका बीच आधा अङ्ग्रेजी र आधा नेपाली बोलेर सेनाका पूर्व सेनापति, पूर्व जनरलहरूले जतिसुकै अन्तर्वार्ता दिए पनि सेनाले विश्वास 58 जेठ 19मा गुमाइसकेको छ। तर यो कुरा पार्टीका टोले गुन्डाहरूले कहिले पनि बोलेनन्। उनीहरूले व्यक्ति लक्षित गरेर यो चिनिया आवरणका पश्चिमा सिआइडीहरूले पनि यो कुरा कहिले चाहिँ के भन्दा उल्लेख गरेन। उनीहरू पनि व्यक्ति लक्षित यसलाई सेफ गर्नेमै गए, किन भन्दा जङ्गी अड्डासँग जोडिएका छन्। यो खतरनाक छ। चिनिया आवरणको वेस्टर्न पनि एकदम खतरनाक छ नेपालमा। यो तिनतिर छन्। जस्तो अहिले तपाईँले देख्नुभयो भने दुर्गा प्रसाई, आखिर युवराज सङ्ग्रौला र दुर्गा प्रसाईको नसो त एकै ठाउँ रहेछ होइन। किनभने उहाँहरूबिच 2-2.5 घन्टा कुराकानी भएको होइन, अब सबै कुराहरू यो एकदम डरलाग्दो छ। यहाँ तपाईँको के भन्दा चिनिया आवरणको वेस्टर्न अझ क्रिमिनल छ, अझ क्रिमिनल छ, अझ आपराधिक प्रवृत्तिको छ, त्यो एकीकरण विरोधी पनि छ र त्यसको आवरण राष्ट्रवाद देखिए पनि त्यो वास्तविक देशद्रोही नै छ। त्यो कुन देशको भात खान्छ भन्ने कुराको अर्थ र महत्त्व रहँदैन। र यो त्यति बेला खोजिएको थियो जब त्यति बेला केशरजङ रायमाझीले इन्डो अमेरिकन क्याम्पबाट आएको पहिलो राष्ट्रपतिको प्रस्ताव म त्यहाँनिर जान खोजेको किन भन्दा त्यही ठाउँमा पुर्याइयो क्या। अब यो सेना अहिले जो परिचालन गर्ने निर्णय यो सरकारले गर्यो यो 3 महिना पहिला नै, ठिक मुलुकको अवस्था कहाँनिर गयो भन्दा दरबार हत्याकाण्डपछि मुलुकलाई जुन ठाउँमा पुर्याउन खोजिएको थियो यस घटनाले ठ्याक्कै त्यही ठाउँमा पुर्यायो। जस्तो दरबार हत्याकाण्ड अगाडि हत्याकाण्डपछि मुलुकलाई अमेरिकी मोडालिटीको सैनिक शासनमा लैजान खोजिएको, त्यो अमेरिकनहरूले पनि खोजे, त्यो इन्डो अमेरिकन दुइटैले खोजेका थिए। र यो अहिलेको पनि यहाँ एक थरीले यो इन्डियालाई जगाइरहेछन्, यस घटना पछाडि इन्डियनहरू छन्। जसरी दरबार हत्याकाण्डको घटना पछाडि इन्डियनहरू छन्, यस घटना पछाडि छन्। र तपाईँको जुन राजावादी आन्दोलन र त्यसलाई कमान्ड लिन पनि दरबार हत्याकाण्ड गराउने तत्त्वले जस्तो आरपी सिंह जस्ता एजेन्टहरू जो स्वतन्त्र तिब्बतसँग जोडिएका छन्, दलाई लामासँग जोडिएका छन्, त्यस प्रकारका पात्रहरू फिट गरेका छन् र त्यस प्रकारका पात्रलाई अगाडि लगाएर हिँड्ने कथित राजावादीहरू भनेका त्यही दरबार हत्याकाण्ड गराउने जङ्गी अड्डादेखि लिएर देशी विदेशी एजेन्सीसँग जोडिएकाहरू हुन्। यसमा चाहिँ कुनै चाहिँ कन्फ्युज चाहिँ नहुनुहोस्। त्यति बेला प्रस्ताव जब केशरजङ रायमाझीले आयो, किनभने निर्णायक राज परिषद रह्यो, त्यो उहाँले अस्वीकार गरिदिनु भयो। किन भन्दा उहाँलाई पहिल्यै विष्णुबहादुर मानन्धरले सुझाइसक्नु भएको थियो, तपाईँले छिटै यो के हो भन्दाखेरि राजाको भाइलाई ल्याएर राजा घोषणा गर्नुहोस्, अन्यथा यहाँ अमेरिकन सेना, इन्डियन र अमेरिकन सेना आउँछ, यो सामान्य चाहिँ होइन। यो पहिलो उहाँलाई फोन गरेर यो सुझाउने मान्छे विष्णुबहादुर मानन्धर। त्यसैले सिद्धान्त त उहाँ गणतन्त्रवादी हो, तर राष्ट्र बचाउने कुरामा के हुन्छ भने जिम्मेवारी यो ओली, शेरबहादुर, यो प्रचण्ड जस्ता, बाबुराम जस्तो टोले गुन्डाहरू होइन नि उहाँहरू। उहाँ एउटा यो माधव नेपाल जस्तो यस्ता यस्ता चाहिँ के भन्दा यो द्रोण शमशेर, दामोदर शमशेरहरूले दिएको, तपाईँको उनका बाउले दिएको वृत्ताले पनि नपुगेर इन्डियन इन्टेलिजेन्सीको जासुसी गर्ने यो तल्लो स्तरको, त्यसले पनि नपुगेर युनिफिकेसन चर्चसँग जोडिएर यो मुलुकको धार्मिक, ऐतिहासिक, सांस्कृतिक विरासतका विरुद्ध कम्युनिस्ट खोल ओढेर क्रियाशील रहेको एउटा पतित र नीच पात्र, हैन, त्यस्तालाई यहाँ नेतृत्व मानेर हिँड्ने र लोकतान्त्रिक बनेर हिँड्ने कथित कम्युनिस्ट ब्यानरका आवाराहरूबाट तपाईँले चाहिँ के अपेक्षा गर्नुहुन्छ? अब यस्तो नीच नेतृत्व त त्यति बेला थिएनन्, अलिकति परिपक्व नेतृत्व थिए। त्यसले विष्णुबहादुर मानन्धरले त्यो कुरा सुझाइसकेपछि डाक्टर केशरजङ रायमाझी, त्यसपछि उनीहरूले जो राज परिषदमा मेजोरिटी पुर्याएर त्यति बेलै उनीहरूले यो काम गर्न खोजेका थिए। राज परिषदमा 80 र 20 मत भयो र बहुमतले अधिराज कुमार ज्ञानेन्द्रलाई घोषणा गर्ने निर्णय गरिसकेपछि माओवादी सीमापार आतंकवाद जो आरपी सिंह जस्ता एजेन्टहरूले हिजो चलाएका थिए, रका एजेन्टहरूले चलाएका थिए, उनीहरूले स्थापना भएको गणतन्त्र संस्थागत गरौँ भनेर आएका थिए। त्यसकारण यो बुझ्नुहोस्, आरपी सिंह जस्ता भारतीय खुफिया एजेन्सी रका एजेन्ट जसले यहाँको धार्मिक मनोविज्ञानभित्र अथवा राज संस्थावादी आस्था राख्ने मनोविज्ञानभित्र पसेर त्यो मुभमेन्टलाई दलाई लामासँग जोडेर जो यो मुलुकमा क्रियाकलाप गराउनका निमित्त क्रियाशील छन् र देशभक्तहरूमाथि हिलो छाप्नका निमित्त उनी उद्यत छन्, यो यसलाई त्यही रूपमा बुझ्नु जरुरी छ। तर अब अहिले सिंहदरबार कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटै जल्यो। त्यति बेला राजपरिवार सकियो, जस्तो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका थियो, संसद थियो, हैन, सभामुख राणाबाट हुनुहुन्थ्यो, सम्भवतः प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय हुनुहुन्थ्यो। तर एउटा तपाईँहरूले कति याद गर्नुभएको छ, त्यो संसदले राजा वीरेन्द्रको संवेदना पनि दिएको छैन। भनेपछि त्यति बेलाको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तपाईँको संसद कतिसम्म त्राहिमान रहेछ भन्ने कुरा हेर्नुहोस्, उनीहरूलाई कतिसम्म डर रहेछ भन्ने कुरा त्यसले पनि देखाउँछ। उसले संवेदना दिन पनि सकेन संसदले, भनेपछि कतिसम्म उनीहरू डराएका रहेछ, हैन। यो स्थिति त्यति बेलै ल्याउन खोजिएको थियो दरबार हत्याकाण्डपछिको अवस्थामा, र करिब करिब यो अब त्यही नै पुगेको छ। त्यसैले हामीले पहिलेदेखि भनेका थियौँ, चीन र रुसलाई सामेल गरेर मदन भण्डारी र दरबार हत्याकाण्डको छानबिन गर्नुपर्छ। यति बेला चिनियाहरूले सफ्ट प्रतिक्रिया दिएका छन्। मैले यो भिडियो योभन्दा अगाडि पनि बनाएको छु, जस्तो दिपेन्द्रले हत्या गरेको भनेर यहाँ गरिएको प्रोपगन्डा, सेनाका जनरलहरूले गरेको प्रोपगन्डा, कथित शाही आयोग मार्फत बनाइएको त्यो मिथ्या प्रोपगन्डा, त्यसलाई चीनले कन्सपिरेन्सी थ्योरी मान्छ र हत्या दिपेन्द्रले गरेको होइन, त्यो हत्याका भित्र पछाडि अमेरिका र भारतीय गुप्तचर संस्था रको कालो हात रहेको छ। अब यो अवस्थामा जो यो सेना परिचालन गरियो, यो सेना परिचालन ठिक परिचालनले ठिक दरबार हत्याकाण्डभन्दा अगाडिको अवस्थामा पुर्याइयो है, पुर्याइयो र मुलुक अब एउटा सङ्कटपूर्ण अवस्थामा रह्यो। अब जस्तो दरबार हत्याकाण्डको अब अलिअलि सङ्केत पाए पनि त्यसमा पनि चीनले जोगाउन सकेन। जस्तो मदन भण्डारीलाई पनि जोगाउन सकेन। मदन भण्डारीजीलाई तपाईँको चाहिँ चिनियाहरूले जोगाउन चाहिँ खोजे। त्यो मलाई अहिले पनि हुन त अब यहाँका यी सिआइडी पत्रकारले किन लेख्छन् र महाभारतको माघ 19 को महाभारत लेख्यो अनि तपाईँको विभिन्न गर्ने जङ्गी अड्डाको गुप्तचरी अनि विभिन्न नेताका त्यही मदन भण्डारीको फोटो बसेको फाल्ने होइन, अरू अरूको फाल्ने, म यति नक्खु जेल बसेँ भन्ने यस्ता पाखण्ड देखाउने। अहिले पनि अन्तर्राष्ट्रिय मञ्चको नवराज अधिकारीजी हुनुहुन्छ। त्यति बेला चिनिया राजदूत र तत्कालीन चीन अध्ययन केन्द्रका अध्यक्ष सुन हेपिङ हो, त्यति बेलाको चिनिया राजदूत र तत्कालीन चीन अध्ययन केन्द्रको अध्यक्ष बल्लमणि दाहाल मदन भण्डारीको पोखरा भ्रमणभन्दा पूर्व अनामनगरमा कार्यालय रहेको अन्तर्राष्ट्रिय मञ्चमा जानुभयो उहाँहरू, अहिले पनि हुनुहुन्छ उहाँ। यी चिनिया भात खाने सिआइएका एजेन्ट, जङ्गी अड्डाका एजेन्टहरूले गएर अन्तर्वार्ता लिए हुन्छ अहिले पनि। होइन, त्यो मदन भण्डारीकासँग बसेको फोटो फाल्नु पर्दैन, त्यो विचार त्यो कसरी षड्यन्त्र भयो भन्ने कुरा ल्याउनु पऱ्यो नि। अब आफै मार्न सामेल छ, जौन मार्न सामेल छ, उसैले सबभन्दा बढी फोटो फाल्छ। यहाँ त यस्तो हुन्छ, यहाँको अवस्था छ नि यो। अब यहाँ जौन सिद्ध्याउन सामेल छ, उही सबभन्दा अगाडि तपाईँको चाहिँ त्यसको तस्बिर बोकेर हिँड्छ। नेपालको चाहिँ तपाईँको चाहिँ विडम्बना यो। बल्लभमणि दाहाल र चिनिया राजदूत सँगसँगै जानुभयो। गइसकेपछि अब मैले यो किन यहाँ ल्याएँ भन्दा अब यो करिब करिब किनभने चिनियाहरूलाई यो किसिमले हामीले आवाज उठाइएन भने यिनीहरू यो ड्रागन भन्छन्, यो सुतेको हो क्या, यसलाई उठाउने। यो एमसिसीमा पनि सुतेको थियो, यो सबै हामीले उठाइसकेपछि बल्ल जागेको भने। किनभने मङ्गोलियामा तपाईँको चाहिँ के भन्दा एमसिसी हुँदा थाहा नै नपाएको, चिनियाहरूको त यो स्वभाव होइन। हुन त यो नेपोलियन बोनापार्टले नै भन्नुभएको छ नि, यो सुतेको चिन भनेको यो सुतेको ड्रागन हो, यसलाई सुत्न देऊ, यसलाई उठायो भने यसले संसार खान्छ भनेर त बोनापार्टले नै भनेको कुरा छ। नेपालको सन्दर्भमा उठाउनु पर्ने हो। त्यसैले मैले यो अहिले चिनिया संरचनाको बारेमा प्रश्न उठाइराख्नुको कारण यो हो, किनभने सुतेको ड्रागन हो क्या। त्यति बेला त्यो मदन भण्डारीले जोगाउन चाहिँ खोज्या हुन् है। मदन भण्डारीजी अलि ओभर, अलि उहाँ चाहिँ बढी आफू चाहिँ सुरक्षित ठान्दाको परिणाम त्यो घटना भयो। जस्तो त्यहाँ जानुभयो नवराज अधिकारीसँग अन्तर्राष्ट्रिय मञ्चको प्रकाशक सम्पादक, चीन अध्ययन केन्द्रको अध्यक्ष बल्लभमणि दाहाल र त्यो तत्कालीन चिनिया राजदूत गइसकेपछि यो 50 सालको कुरा होइन, 50 साल जेठ 3 गतेको घटना हुनुभन्दा अगाडिको कुरा। त्यहाँ बल्लभमणि दाहालले के भन्नुभयो भने अहिले पनि गएर लिँदा हुन्छ, चिनको भात खाने तर काम सिआइएको गर्ने र जङ्गी अड्डाको गर्नेहरूले। अब त्यो लिन त फेरि तिनतिरका गुप्तचरलाई त अरू दुईतिरकाले फेरि आदेश दिँदैन, त्यसो भएर त लिने कुरा पनि भएन उहाँहरूले। किनभने अब जङ्गी अड्डाको पनि खाछ, इन्डियनको पनि खाछ, अमेरिकनको पनि खाछ होइन। अब त्यो तिनतिर छ, फेरि तिनतिरकोले दिँदैन, समस्या छ उनीहरूलाई। यी त्रिबल चारतिरका जासुसहरू, उनीहरूको मुकुण्ड चाहिँ पत्रकार होइन, अझ प्रगतिवाद लोकतन्त्रवादी होइन, यिनको अझ अर्को मुकुण्ड होइन। त्यसपछि बल्लभमणि दाहालले चिनिया राजदूतलाई सँगै राखेर यो एउटा केटो चाहिँ देशभक्त निस्कियो, यसलाई चाहिँ जोगाउनु पर्ने भयो, यो पोखरा भ्रमण चाहिँ तपाईँसँग राम्रो सम्बन्ध छ, अब मनमोहन अधिकारीसँग पनि तपाईँको राम्रो सम्बन्ध छ, मदन भण्डारीसँग पनि राम्रो सम्बन्ध छ, तपाईँले रोक्नु पर्यो। बिचरा विद्याजी के हुनुहुन्थ्यो, 28-30 वर्षको हुनुहुन्थ्यो। उहाँले पनि भन्नुभएको रहेछ, जस्तो तपाईँको चाहिँ के भन्दा विद्या भण्डारीले पनि तुलाधर आयोगलाई दिएको बयानमा उहाँले दुईटा ड्राइभर लिएर जानुहोस् त भन्नुभएको रहेछ, अमर लामाको मात्रै भर नपर्नुहोस्, अर्को ड्राइभर लिएर जानुहोस् भनेर विद्या भण्डारीले भन्नुभएको रहेछ। उहाँले त्यो कुरामा पनि उहाँको एउटा कमजोरी रह्यो। अब गिरिजा, नोना कोइरालादेखि लिएर शेरबहादुर देउवा, अमेरिकन इन्डियनहरू त अब त्यो हत्याका पछाडि उनीहरू रहेको कुरा त रह्यो। अब त्यहाँनिर विद्या भण्डारीले चाहिँ के भन्दा अब सुझाउनु भएको रहेछ। त मैले उहाँको तुलाधर आयोगको प्रतिवेदन पढेपछि मैले चाहिँ त्यो कुरा हेरेँ। त्यसपछि नवराजजीले रोक्न खोज्नुभयो पनि, तपाईँ नजानुहोस्। र यो राधाकृष्णजीले पनि सुझाउनु भएको रहेछ, तपाईँ चाहिँ के भन्दा सुरक्षाको दृष्टिकोणले दुईवटा गाडी अगाडि दुईवटा पछाडि राखेर अलि सुरक्षित भएर जानु पऱ्यो भन्दा तपाईँले मलाई बुर्जुवा जस्तै गराउन खोज्नुभयो। अब फेरि अब त्यति बेला मदन भण्डारी सिपिजी प्रतिस्पर्धी पार्टीभित्र सम्भवतः राधाकृष्णजीले सुझाएको कुरा, लु मदन भण्डारी यस्तो हाइफाईले हिँड्यो भनेर त्यहाँ अब सिपीलाई लोकप्रिय गराउनु हो कि भन्ने पनि उहाँलाई लाग्यो होला। त्यो लाग्नु अस्वाभाविक पनि भएन, किनभने परिमार्जित नौलो जनवादको सिद्धान्त नीति र कार्यक्रमसहित मदनजीको भन्दा फरक मत त नेकपा मालेको संस्थापक महासचिव सीपी मैनालीको थियो त्यहाँ। उहाँले त्यो भन्नुभयो, जानुभयो। अन्तत उहाँ पोखराबाट फर्कनु भएन। ज्येष्ठ 3 गते उहाँको षड्यन्त्रपूर्वक हत्या गरियो। त्यसले मदन हत्याकाण्डमा चिनियाहरूले जोगाउन खोज्यो, यहाँनिर बुझ्नुपर्छ है, त्यो नखोजेको चाहिँ होइन। त्यहाँनिर त्यो मदन भण्डारीजीको अलिकति उहाँ अलिक बढी नै आफूलाई सुरक्षित ठान्नु, फेरि लोकप्रिय पनि हुनुभयो। अब भर्खरको कति हुनुहुन्थ्यो त्यति बेला, अब 41-42 वर्षको होइन। आखिर विद्याजीले पनि के भन्दा दुईवटा ड्राइभर लैजानुहोस् त भन्नुभएको रहेछ। तर 58 तपाईँको जुन के भन्दा ज्येष्ठ 19मा चिनीहरू चुकेकै हुन्, चिनीहरू चुकेकै हुन्। र हुन त त्यति बेलाका चिनिया राष्ट्रपति जियाङ जमिनले आफै गएर हस्ताक्षर गर्नुभएको छ वीरेन्द्र हत्याकाण्ड भइसकेपछि। त्यो कूटनीतिक रूपमा एउटा सन्देश हो, किनभने चिनिया प्रधानमन्त्री झुरुङजीको 3 गते भ्रमण भएको र यो केरुङ काठमाडौँ यो बाटोको सम्झौता जो अहिलेको रेलमार्ग बीआरआईसँग जोडिएको छ त्यसैको निरन्तरता, यो राजा वीरेन्द्रले गरेको सम्झौताको निरन्तरता हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र यो अहिलेको केरुङ काठमाडौँ जो पोखरा लुम्बिनी रेलमार्गको यो परियोजना जो बीआरआईसँग जोडिएको चिनिया परियोजना छ, यसको श्रेय राजा वीरेन्द्रलाई नै जान्छ, त्यसको निरन्तरता नै हो। सम्भवतः यो अहिलेको जेनजी मुभमेन्ट मार्फत यो घटना घटाइयो, यो बीआरआई कार्यान्वयनमा अगाडि जान लागेको अवस्थामा यो घटाइएको घटनाको रूपमा इतिहासको त्यो कडीसँग जोडेर हेर्नुपर्ने हुन्छ। अब त्यहाँनिर दरबार हत्याकाण्डको उसमा सूचनामा अब त्यहाँ भित्रको कुरा त अब के वीरेन्द्रलाई अलिकति आशंका रहेको कुरा त हो, मदन भण्डारी मार्ने कुरामा त गिरिजाप्रसाद सामेलै हुन्, तर सम्भवतः 3 गते झुरोङजीसँग त्यो सम्झौता गरेको भएर हुनसक्छ। त्यो मसँग अन्तर्वार्तामा कमल कोइरालाले पनि भन्नुभएको छ, होइन, पत्रकार कमल कोइराला, अब जो गिरिजाप्रसाद कोइरालाको उहाँ भतिजो पनि हुनुहुन्छ, मातृका प्रसाद कोइरालाको छोरो पनि हुनुहुन्छ, तथापि उहाँको पृष्ठभूमि वामपन्थी, उहाँले भन्नुभएको छ त्यो दरबार हत्याकाण्डको दिन गिरिजा र ज्ञानेन्द्रलाई पनि मार्ने षड्यन्त्र थियो। अधिराज कुमार ज्ञानेन्द्रले त्यो शुक्रबारको जो पार्टी थियो त्यसमा आउने उ गर्दा विदेशीहरू आएको अवस्था र उनीहरूलाई अब फेरि मूल मान्छे नहुँदाखेरि अन्यथा ठान्लान्, त्यसले गर्दा तिमी आउनु पर्दैन भनेर वीरेन्द्रले भनेको र गिरिजाप्रसाद कोइरालाले होइन हामी चाहिँ के भन्दा यहाँ पार्टी सार्टीमा अब आफ्नो यो पर्सनल पार्टी जस्तोमा फेरि प्रधानमन्त्री चाहिँ यस्तो कुरामा प्रधानमन्त्रीलाई इन्ट्रेस्ट पनि छैन पिएमलाई भनेर यो दुईटा कुरा यो कमल कोइरालाले मसँगको अन्तर्वार्तामा दिनुभएको छ। त्यो तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ मेरो पर्सनल युट्युब च्यानलमा। त्यसरी मेरो भनाइ होइन, यो कमल कोइरालाजीको भनाइ हो। त्यो अवस्था रह्यो। सम्भवतः त्यो निमन्त्रणामा गिरिजाप्रसाद कोइराला पनि गएर मारिएको भए त्यति बेला भ्याकुम खाली हुन्थ्यो, किनभने प्रधानमन्त्री तपाईँको राजा सिद्धियो होइन, तपाईँको जुन के भन्छ हेड अफ the state पनि सिद्धिने र प्रधानमन्त्री पनि सिद्धिने होइन। अब अहिलेको यसमा त तपाईँको के भन्दा त्यो होइन कार्यपालिका र तपाईँको जुन व्यवस्थापिका न्यायपालिका थियो। अब त्यति बेला के भन्दाखेरि तपाईँको जुन व्यवस्थापिका सिद्धिन्थ्यो गिरिजाप्रसाद दरबार हत्याकाण्डमा त्यो षड्यन्त्रमा परेको यो कमल कोइरालाको हेर्नुलाई एकदम गम्भीर। त्यसरी गिरिजाप्रसाद कोइराला जोगिए भनौँ न त्यहाँनिर। तर सुरक्षाको दृष्टिकोणले त्यहाँनिर चिनीहरू चुके। मैले भने मदन भण्डारीजीको कुरामा उनीहरूले सूचना चाहिँ दिए हुन्, उहाँ अलिक बढी नै कन्फिडेन्ट भएको हुनाले त्यो षड्यन्त्रमा उनीहरू सक्सेस भए। है अहिले पनि गएर लिँदा हुन्छ, नवराजी हुनुहुन्छ अन्तर्राष्ट्रिय मान्छे, उहाँ मैले हुँदै बोलेको छु। अनि विद्याजी पनि हुनुहुन्छ, उहाँले दुईवटा ड्राइभर मदनजीलाई लैजानु भनेको कुरा त्यति बेलाको तुलाधर आयोगको उसमा दिनुभएको छ। त्यो सायद त्यति बेलाको मूल्याङ्कन मासिकले 50 साल पौष अङ्कको, अब तपाईँको सूचना विभागमा त होला नि मूल्याङ्कन मासिक, तपाईँले तुलाधर आयोगको प्रतिवेदन त्यो मूल्याङ्कन मासिकको पौष अङ्कमा छ होइन।
अहिले पनि तपाईँले अब त्यो बजारमा त अब त्यो पुरानो त्यति बेलाको पत्रिका तपाईँले सूचना विभागमा खोज्न चाहने र चासो राख्नेहरूले चाहिँ के भन्दा पक्कै सूचना विभागमा त छ पत्रिका त है। त्यहाँनिर उनीहरू तपाईँको चुकेका हुन त तपाईँको के भन्दा झलनाथ खनाल प्रधानमन्त्री हुँदा पनि अब इन्डियाले थाहा पाएन त्यो चकमा तपाईँको खाएको, किन भन्दा अब 17-17 पटकसम्म प्रचण्ड र उसको प्रतिस्पर्धा भयो। अन्त त तपाईँको चाहिँ के भन्दाखेरि झलनाथको सरकार बन्यो। झलनाथको सरकार बन्ने कुराको इन्डियनले चाहिँ के भन्दा थाहा पाएन। त्यस्तै जो नेकपा तपाईँको चाहिँ विभाजन, विशेष त नेकपा विभाजनमा प्रचण्डको पनि भूमिका छ, तर प्रचण्डभन्दा बढी ओलीको छ होइन। किनभने प्रचण्डको पनि त्यहाँनिर के भन्दा प्रचण्ड कहाँनिर हेरेर आएको छन्, जस्तो केपी ओलीको यो हुन त यो तल्लो स्तरको मान्छे हो, किन भन्दा यो त्यस्तो सोच्न सक्ने, विचारमा असहमति हुनसक्छ, तर यसको सोच भनेको कतिसम्म तल्लो स्तरको हो प्रचण्डको भन्ने। यसले के सोचेको रहेछ, हो ओली बदमास हो त, ओलीको बदमासीको कुरा आफ्नो ठाउँ छ, तर त्यो सोच्नु भनेको नितान्त गलत। उसले दोस्रो किडनी ट्रान्सफर हुँदो रहेछ, डक्टरसँग यो मिनट मिनटमा तपाईँको चाहिँ के भन्दा सम्पर्कमा रहेछ। यसको सोचाइ यो प्रचण्ड भन्ने यो अपराधीको सोचाइ के रहेछ भन्दा, हुन त यो अब अपराधी यो दुनियाँ मार्दै आएको, यो तपाईँको चाहिँ यो कुनै सेन्स नै नभएको होइन। अपराधीको के हुन्छ र, न सीमा हुन्छ, न जात हुन्छ, न धर्म हुन्छ, न विचार हुन्छ होइन। यो त कुनै कम्युनिस्ट पनि होइन, यो त माओवादको आवरणमा सिआइले र चर्चले चलाएको मुभमेन्ट चलाएको। त दोस्रो किडनी ट्रान्सफरको समयमा यो डक्टरसँग एकदमै के भन्दा अपडेट। यसलाई के रहेछ भन्दा दोस्रो किडनी ट्रान्सफर उहाँको भएन र तलबितल भयो भने सबै नेतृत्व ममा आउँछ भन्ने रहेछ यो यसमा। त्यसमा केपी ओली सक्सेस भइसकेपछि त्यसपछि यसले पार्टीभित्र पहिले बानी लागेको गणितको खेल खेल्न थाल्यो। विदेशीहरू त्यहीँनिर खेलिदिए क्या, त्यहीँनिर खेल्दै उनीहरू ओलीसँग पनि खेले, यता प्रचण्डसँग पनि खेले। अब ओलीले त बालुवाटारमा रको प्रमुखलाई नै भित्राउनु भयो। यही अन्नपूर्ण पोस्टको रामेश्वर थापाको चाहिँ के भन्दा चाहिँ नि पहलमा आखिर यो पत्रिका पनि के भन्दा इन्डियन इन्टेलिजेन्सले नै चलाएको पत्रिका रहेछ होइन, क्याप्टेन रामेश्वर थापा भनेको। अब त्यो तपाईँको ऊ त छँदै थियो, कैलाश सूर्यको त छँदै थियो, यो पनि के भन्दा अब एजेन्टै त हो नि, रको एजेन्ट नभइकन उसको विश्वासमा कसरी आयो त होइन। भने त्यहाँ काम गर्ने पत्रकार के भने एउटा एजेन्टका नोकरहरू, तिनले के समाचार दिन्छ होइन। एउटा विदेशी एजेन्ट सिआइडीका नोकरहरूले चाहिँ के दिन्छन् तपाईँको सूचना सम्प्रेषण उनीहरूले चाहिँ कस्तो गर्छन् तपाईँहरूलाई आफै बोल्नुहोस्। नेपालको मिडियाको मैले यो देखाएको होइन। कान्तिपुर त तपाईँ छ कृत्य नागरिकता होइन, कृत्य नागरिक। अब यता ओली पनि प्रयोग भए। प्रचण्ड के थियो भने ओलीको तलमाथि भयो भने खर्रबे खाम्ला भनेको थियो, दोस्रो किडनी ट्रान्सफर भएपछि यो पनि गणितको खेल खेल्न थाल्यो। माधव नेपालहरूदेखि लिएर यो सबै बोकेर त्यो बिचमा विदेशीहरू खेले। यसलाई जोगाउन त्यति बेलाको चिनिया राजदूत यो यान्छी हुन त उहाँले चाहिँ एक्सर्साइज चाहिँ गरेकै हो। पछि त मैले सुनेको त मैले पाएको सूचना त के थियो भने अब यो अहिले यो भन्दाखेरि केही पनि हुँदैन, किनभने चिनियाहरूलाई पुरै करेक्सन नगराइकन हुँदैन होइन। उहाँले त्यति बेला अध्यक्ष या प्रधानमन्त्री एउटा छोड्ने शर्त उनीहरूले राखेका थिए ओलीलाई, एउटा छोडेर एकता चाहिँ के भन्दा कायम गर्दाखेरि राम्रो हुन्छ भनेर उहाँले सुझाउँदाखेरि त्यसपछि ओलीले चिनिया राजदूत नै भेट्न छोडेको कुरा त्यति बेला सार्वजनिक भएको थियो र त्यसको शिकार पनि हो अहिलेको ओलीको होइन, त्यसको परिणाम पनि हो। अहिले ओलीले जो भोगे यो जेनजी मुभमेन्टपछि त्यसैको परिणामको निरन्तरता हो। किन्तु एकता कायम गरेको भए आजको यो अवस्था चाहिँ के भन्दा सिर्जना हुँदैन थियो। विदेशीहरू भनेको इन्टरनल खेल्ने भनेको यहीँ भित्रैबाट खेल्ने हो, त्यसमा खेले। त्यसले यसमा नेकपा विभाजनमा जति प्रचण्डको दुष्टै भूमिका छ त्योभन्दा बढी भूमिका ओलीको पनि छ। यो नेकपा विभाजन होला भन्ने तपाईँको चिनियाहरूले सुइँको पाएन, विभाजन भयो। अझ अदालतले त एमाले र माओवादी केन्द्र बिउताइदियो, यसको उनीहरूले कुनै तपाईँको के भन्दा सुइँकै पाएन। अब निर्वाचनमा तपाईँको चाहिँ के भन्दा पछिल्लो निर्वाचनमा काङ्ग्रेस र माओवादी बीच समीकरण भयो होइन। काङ्ग्रेस र माओवादी बीच समीकरण भइसकेपछि धेरैलाई अब के थियो भन्दा प्रचण्ड र देउवाको सरकार बन्छ भन्ने थियो। तर काङ्ग्रेस त्यहाँ कहाँनिर अडिग रह्यो भने पहिला उसले प्रधानमन्त्री चाहिँ के भन्दा माओवादीलाई दिने भनेको थियो, त्यहाँनिर ऊ राष्ट्रपति पनि प्रधानमन्त्री पनि दुइटै आफूलाई भन्नेतर्फ काङ्ग्रेस लाग्यो। लागिसकेपछि किनभने प्रधानमन्त्री चाहिँ शेरबहादुर चाहिँ आफै हुन खोजिसकेपछि प्रचण्ड चाहिँ त्यो काङ्ग्रेसको समीकरण टुटाएर एमालेसित पुगेर ओलीले प्रधानमन्त्री एमालेको उसमा प्रधानमन्त्री बने। त्यो घटनाको सुइँको पनि इन्डियनहरूले पाएन होइन, त्यो इन्डियन अमेरिकनहरूले त्यसको सुइँको चाहिँ पाएन। अब पछि तपाईँको फेरि अब यो अपराधीको त कुनै पनि के भन्दा स्थायित्व त छैन होइन, यो त के भन्दा पुतली जस्तो एउटा अपराधी हो, ज्यान जोगाउनलाई कहाँ के गर्दा हुन्छ। अब किनभने चलाएको छ अरूले। अब जब तपाईँको त्यति बेला सहमति अब के भयो भन्दा राष्ट्रपति एमाले, सभामुख एमाले, प्रधानमन्त्री माओवादी बन्ने भनेर सहमति भयो। जब ठ्याक्क राष्ट्रपतिको निर्वाचन हुने बेला आयो, किनभने यो त अब यो माओवादी भनेको अपराधी त के भन्दा यो त दरबार हत्याकाण्डसँग जोडिएको छ अघोषित रूपमा। हेर्नुहोस्, मैले तपाईँलाई भने नि त्यति बेला जब दरबार हत्याकाण्डको उसमा जब राजा ज्ञानेन्द्र बनिसकेपछि माओवादीको पहिलो वक्तव्य के आयो, स्थापना भएको गणतन्त्र संस्थागत गर्नु। किनभने सेनाभित्रको त्यही तपाईँको दरबार हत्याकाण्ड त्यही प्रज्वल शमशेरसँग जोडिएको छ यो माओवादी, त्यही अमेरिकनसँग जोडिएको छ। पहिलो ल्यायो स्थापना भएको गणतन्त्रलाई संस्थागत गरौँ भनेर। यो एकदम पोइन्टेड तपाईँहरूले हेर्नुहोस् है। त्यति बेलै तपाईँको के भन्दा यो मुलुकमा सेनामा लैजाने र अमेरिकन बेस क्याम्प बनाउन खोजिएको थियो दरबार हत्याकाण्डको समयमा। यता कान्तिपुरमा बाबुरामको आयो, अधिराज कुमार ज्ञानेन्द्रलाई दानवीकरण गरेर युवराज घिमिरे भनेको खतरनाक एजेन्ट हो होइन। यो यसो मिठो कुरा, यो अहिले जति पनि राजतन्त्रवादी ब्यानरमा हिँडेका छन् नि ती कम्प्लिट दरबार हत्याकाण्डसँग जोडिएका हुन्। चाहे युवराज घिमिरे भन्नुहोस्, चाहे महानिशा लेख्ने देवप्रकाश त्रिपाठीजीहरू भन्नुहोस्, दिपेन्द्रले हत्या गरेको भनेर लेख्ने होइन, जसलाई अहिले पछिल्लो चिनिया प्रतिक्रिया आएको छ भने त्यो कन्सपिरेन्सी थ्योरी मान्छ भनेर त्यो थ्योरी फैलाउनेहरू, चाहे दरबार हत्याकाण्डका पछाडि जो भारतीय इन्टेलिजेन्स एजेन्सीका त्यसको एजेन्ट आरपी सिंह जस्ता स्वतन्त्र तिब्बतसँग जोडिएको, यसको अझ धेरै छ मसँग, मैले अहिले कास्टिङ मात्रै यसलाई फालिदिएको हो होइन। यो कालो अङ्ग्रेज धेरै खेल्ने कोसिस नगरोस्, यो के भन्दा 58 जेठ 19 होइन, हेक्का राखोस् र यसका अनुयायीहरूले हेक्का राखुन् होइन। यो गोरखनाथ मत्स्येन्द्रनाथ भगवन्तनाथको मुलुक हो होइन, यो मनोकामना 64 योगिनीको मुलुक हो, यो इन्डियन कालो अङ्ग्रेज होइन। जति बेला नेपाल ब्रिटिस र उत्तरको भोटसँग लडेर स्वतन्त्र थियो त्यति बेला आरपी सिंहका सन्तति भनेको होइन अङ्ग्रेजका तलुवा चाड्दै थिए। यो कालो अङ्ग्रेजले चाहिँ त्यो हेक्का राख्नु जरुरी छ। त्यसकारण यो कन्सपिरेन्सी थ्योरी चल्दैन, यो हेक्का राख्नुहोस्। अहिले राजावादी आवरणमा कम्प्लिट तिनै तपाईँको के भन्छ दरबार हत्याकाण्डसँग जोडिएका पात्रहरू छ। पशुपति शमशेर राणा हेर्नुहोस् होइन, बिचरा राजेन्द्र लिङ्गदेन त के हो एउटा डमी हुने, उनको नवीन समझदारी भनेको के हो? त्यो पशुपति शमशेरको काखबाट आएको डमी हो। र अब यो गल्ती ओलीले पहिले गरेका हुन् कि ओलीले चैत 15 गते नै पहिलो दिन नै उनले चाहिँ सेना परिचालन गरे र सेना गएर बल्को जगाइदियो। अहिले सेनाले जोगाइदिएन, फरक त्यही मात्रै हो। 23 र 24को मुभमेन्टमा सेनाले जोगाइदिएन, चैत 15मा सेनाले उनको केन्द्रीय कार्यालय जोगाइदियो। सम्भवतः उनी त्यही चैत 15मा जसरी सेनाले उनले सेना परिचालन गर्ने निर्णय गरिसकेपछि उनको कार्यालय जोगाइदियो, उनी त्यही अपेक्षामा थियो। अहिले उनको आवेग भनेको यहीँनिर हो। र यो घटनामा दरबार हत्याकाण्डमा जस्तै चीन गुमराहमा परेकै हो। जसरी 58 जेठ 19को दरबार हत्याकाण्डको समयमा चीन गुमराहमा पर्यो, यो घटनाका सन्दर्भमा चीन गुमरामै परेको इन्डिया होइन, किनभने इन्डियन आर्मीको तपाईँको झन् दुई तारे जनरल त 22 गते यो तपाईँको हुनुभन्दा पहिला इन्डियन दूतावासमा आएर बसेकै छ, सुशीला कार्कीको सरकार बनाएर फर्केको छ होइन। त्यसकारण इन्डियनहरू गुमराहमा भनेर जो यहाँ तपाईँको झन् के भन्दा चिनिया आवरणका पश्चिमाहरूले बोल्ने गर्छन् त्यो कुरा होइन, किन इन्डियन यसमा संलग्न छ। र फेरि सबै यो जति पनि स्वतन्त्र तिब्बतवाला यो टिओबीवाला छन् यी त सबै के हुन् भन्दा चक्राटामा त तपाईँको तालिम प्राप्त हुन् गुरिल्लाहरू। त्यसैले र अमेरिकाले यति बेला नै यो घटनापछि नै नेपाली सेनालाई पहिल्यैदेखि दिने भनेको तर रोकेर राखेको एउटा स्काई ट्रक र एम्बुलेन्स अहिले आएर दिएको छ। पहिला दिने भनेको थियो चाहिँ के भन्दा दिएको थिएन, रोकेर राखेको थियो, अहिले आएर दिएको छ। र 49 देशको एमसिसी होइन, 49वटा देशमा ट्रम्पभन्दा अगाडिको सरकारले लागू गरेको एमसिसी 44 देशमा खारेज गर्दाखेरि युएसएड आइडी जस्तै खारेज गर्दा 5वटा देशमध्ये एमसिसी नेपालमा एमसिसीलाई बजेट थप गरेको छ। र एमसिसीको पक्षमा विगतमा सेनाका जनरलहरू, एसपीपीको पक्षमा सेनाका जनरलहरू बोलेको कुरा त रेकर्डमा छ। एमसिसीको पक्षमा त 3जना पूर्व सेनाका जनरलहरूले त वक्तव्य नै निकाल्नु भएको थियो, गौरव शमशेर राणा, रुक्माङ्गद कटवाल र प्यारजङ थापा। तपाईँहरूले हेर्नु होला त द हिमालयनले मेन न्युजै छापेको छ त्यति बेला। र अब रुक्माङ्गद कटवाल गणतन्त्र मैले ल्याएँ भनेर लेख्ने सेनापति, गौरव शमशेर राणाकै त्यो एउटा पार्टीमा रहेको उसले बोलाएको त्यति बेला भएको भएर छत्रमान सिंह त्यो उसमै नगएको कुरा त यो तपाईँको मलाई लाग्छ सरोजराज अधिकारीले सङ्कटमा चन्द्रसूर्य भन्ने पुस्तकमा सबै धोती खुस्काइदिएका छन् गौरव शमशेरको। अब यसका त दुईटै छोरी पनि इन्डियातिरै छ होइन, फेरि राणाको घरमा कहिले पनि राष्ट्रियता चाहिँ हुँदैन होइन। यो प्यारजङ थापा त तपाईँको प्रष्ट रूपमा अब के भन्दा यिनको धोती त श्याम सरले खुस्काइदिएका छन् होइन। यी तिनटै राजतन्त्र, यी तिनटै नेपाल विरोधीहरू, नेपाल एकीकरण विरोधी होइन, यिनीहरूको वक्तव्य एमसिसीको पक्षमा आएको छ, तपाईँहरूले हेर्नुहोला। र अर्कोतर्फ अमेरिकी युथ काउन्सिलले यहाँका तपाईँको के छ भन्दाखेरि युवाहरूलाई तालिम दिँदै अब यो अहिलेको स्थिति सिर्जना गराएको छ। र अमेरिकी युथ काउन्सिलका तपाईँको जुन ऊ सबैतिर छन्, जस्तो एमालेमा महेश बस्नेतहरू, यता काङ्ग्रेसमा गगन थापाहरू, प्रदीप पौडेलहरू। यो प्रश्न यहाँ तपाईँको के भन्दा बालन शाह या तपाईँको रक्षा बमहरूको कुरा मात्रै होइन कि त्यो अमेरिकी युथ काउन्सिलभित्र चाहिँ तपाईँको जुन गगन थापादेखि महेश बस्नेतसम्म छन् होइन। यो स्थिति एकातर्फ छ, उनीहरू पार्टीभित्र भएको भनेर त्यहाँ नजोडिएको भन्ने त होइन नि त, त्यो सबै कुरा सार्वजनिक भइसकेका छन्। र यो अवस्थामा मैले अघि नै भने यो सेना परिचालनले ठिक दरबार हत्याकाण्डको समयमा उनले जे कुरा गर्न पाएका थिएनन् त्यही अवस्थामा पुगेको छ। नेपालको स्थिति यो हो। अब यसलाई भू राजनीतिक सन्तुलनको दृष्टिकोणले अब चीन रुस ध्रुवले अब यो आएको फेरि भारत मार्फत छ होइन, यो सबै के भन्दा तपाईँको झन् इन्डिया मार्फत छ। उनीहरूले अब यसलाई इन्डियनलाई दबाब दिएर, जस्तो अब यो पछिल्लो अहिले पुटिनको भ्रमण भयो होइन, अब कसरी चेकअप गर्छन् अथवा हार्ड पावर प्रयोग गरेर, अघोषित हार्ड पावर प्रयोग गरेर कसरी चेकअप गर्छन्, त्यो परिणाममा हेर्न बाँकी छ।
त्यसले यो सेना परिचालन सामान्य होइन। तपाईहरुले देख्दाखेरि यो एउटा निर्वाचन गर्नका निमित्त सेना परिचालन भन्नुभयो होला, यो होइन। जस्तो चैत 15 भन्दा पहिला मैले भिडियो त सेयर पनि गरेको छु दुर्गा प्रसाईको, चैत 15 को घटनाभन्दा उनले 3 दिन पहिला आफ्ना कार्यकर्ताहरूलाई प्रशिक्षण दिने क्रममा चैत 15मै उनले सेना परिचालन हुन्छ भनेर बोलेका छन्। उनलाई कसरी थाहा भयो चैत 15 को घटनाभन्दा पूर्व सेना परिचालन हुन्छ भन्ने कुरा उनलाई कसरी थाहा भयो भन्दाखेरि उनी त्यससँग टच रहेछन्। उनी त अहिले आएर न तपाईँको चाहिँ उनी खुले, आखिर उनको पछाडि त स्वतन्त्र तिब्बतवाला आरपी सिंहदेखि लिएर सबै चाहिँ उनको पछाडि चाहिँ रहेछ, होइन। त घुमाउरो रूपमा तपाईँको चाहिँ मैले त सबै कुरा एक्सपोज गरिसकेपछि त्यो स्वीकारेको छ आरपी सिंहले। म जनकपुरको स्टेजमा गएको त्यो आदि इत्यादि मेरा सबै माओवादी नेताहरूसँग भेटघाट छ, सबैसँग भेटघाट। अब के भने एजेन्टको त सबैसँग छ, माओवादी त यिनीहरूले पाले भए भेटघाट चाहिँ हुने नै भयो। र ऊ स्वतन्त्र तिब्बतसँग जोडिएको कुरा त मैले मेरो यही पर्सनल युट्युब र मैले भिडियो मार्फत पनि र सामाजिक सञ्जालमा मैले त्यो के भन्दा उसले जोसँग अब दलाई लामाको सहयोग आउँछ ल फन्ड त्यसको लागि यो मुभमेन्ट चाहिँ चलाउनुपर्छ भनेर उसले जनकपुरको त्यो कार्यक्रममा जो जोसँग कुराकानी गरेको थियो उनीहरूमध्ये एकजनाको मात्रै, अरूको पनि छ। र यो पनि के छ भन्दाखेरि त्यही इन्डियन ब्यानरबाट अमेरिकन मिसनसँग जोडिएको छ, त्यस्तो स्थिति हो। त्यसकारण यो सेना परिचालन जो यो सरकारले गर्यो यसलाई बुझ्दा यो जोड र कोणबाट बुझ्न जरुरी छ, होइन। अब के छ भन्दाखेरि अबको निशाना तपाईँको सेनामै जान्छ, किनभने पश्चिमाहरूको सेना असफल भइसकेपछि उनीहरूले के भन्दा प्रत्यक्ष सेना उतार्ने छ। त्यो उनीहरूको एसपिपीदेखि लिएर लिली प्याडदेखि लिएर हिजोदेखिको एक्सर्साइज हो, राजा वीरेन्द्र मार्नेदेखि लिएर त्यो एक्सर्साइज हो, होइन। अब इन्डियन भनेको के भन्दा कालो अङ्ग्रेज हो, त्यो एन्टी चाइनिज र एन्टी मुस्लिम फोबिया बोकेको छ र उसको भनेको त्यो नेहरूकालीन र तपाईँको चाहिँ के भन्दा त्यो चिन्तनभन्दा माथि छैन। उसले नेपाललाई हेर्ने दृष्टिकोण त्यही हो, होइन। उसको भुटान या सिक्किमकै कोणबाट हेर्ने उनीहरूको दृष्टिकोण छ, त्यो कोणबाट त्यहाँनिर अमेरिकन र इन्डियनहरू एक ठाउँमा छन्। र यदि समयमा सेनाले के हेक्का राखोस् भने यो त्यो युग होइन। यदि समयमा सेनाले करेक्सन गरेर जहाँबाट गल्ती भएको त्यहीँबाट करेक्सन हो, यो अन्यत्र होइन। गल्ती 58 जेठ 19बाटै भएको, करेक्सन गरेर राणा केन्द्रबाट होइन, पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको केन्द्रबाट एकीकरणको लिगेसी व्यवस्थापन गरेन भने यो सेनाको विघटनलाई संसारको कुनै पनि तागतले रोक्न सक्दैन, होइन। यसमा चाहिँ एकदम क्लियर हुँदा हुन्छ, संसारको कुनै पनि शक्तिले रोक्न सक्दैन। र अफगानिस्तान र कम्बोडियाको सेना जस्तै विघटनको दिशातिर जान्छ। त्यसकारण समयमै यो सद्बुद्धि सेनामा फिरोस्। धन्यवाद।